कालीकोटपट्टि चाहिँ तपाईँको कालीकोट त्यो ठाउँ ठाउँमा चाहिँ तपाईँको ढुङ्गै ढुङ्गा छ क्या, ढुङ्गा फुटाएर बनाएको बाटोहरू।
अफ रोड जे होस् है। आज अन्तिम मिटिङै अब। चितवन मेडिकल कलेज नारायणी पुलबाट देखिने भ्यू हेरिरहेछौँ। यहाँ छठ पर्वको रमाइलो माहौल चाहिँ छ, तर त्यति क्लिन चाहिँ यहाँबाट देखिँदैन रहेछ। चिकन तास, मटन तास। हामी चाहिँ चितवनमा मामाको रेस्टुरेन्टमा छौँ है।
लु अब निस्कौँ होइन, हस् हुन्छ आमा।
ए ल ओपनिङ भयो धुपको
लु अब हामी त निस्क्यौँ है। अब हामी 10 देखि 15 दिनमा मात्र आउँछौँ हामी। त्यसले गर्दाखेरि अब चाहिँ बिस्तारै हामी होइन 10 देखि 15 दिन त लाग्छ।
मात्र।
अब दुईजना चाहिँ हाम्रो रारातालको लागि हिँड्दैछ। आज चैत ए कार्तिक 10 गते।
लाइसेन्सहरू छुटेन नि।
आँखा छोप्यो होला त। ए एकैछिन हेलमेट लिने होइन। S S S S.
ल।
Bye bye.
तपाईँहरूको देखेर त यार हाम्रो त के लिएर आएको छौँ।
ए ब्यागेज।
बाइकको सेटअप चाहिँ यस्तो गरेको थियो आज लङ टुरको लागि। यहाँ एकछिन यो ब्याग बाँध्नलाई रेस्ट गरिएको छ दुईवटा टोली। पहिलो चरणको ब्रेक 10 मिनटमा। आज कोशी पुल उदयपुरबाट यात्रा सुरु हुन लागिरहेछ। ल ल ल, अब यसरी हामी जाँदैछौँ। रारासम्मको यात्रा बबाल हुन्छ। रामपुर आइपुग्दाको किलोमिटर है 38,779। फुल ट्याङ्क। म रामपुर छेउमा चाहिँ पेट्रोल रिजर्भ लगाएको थियो। अब यहाँबाट मैले 38,739मा पेट्रोल हालेको छु, 1850को। अहिले कति थाम्छ हेरौँ।
खुसी भई बिताउन चाहन्छु म अप्ठ्यारा ती पलहरूमा,
चौदली गढी छिर्ने बित्तिकै यहाँ खाजा खाने अड्डा रहेछ है। अब यहाँ चाहिँ पटारी गाईघाट पुगिने बाटो आयो।
जिन्दगीका खुसी भई बिताउन चाहन्छु म अप्ठ्यारा ती पलहरूमा, थमथमाउँदै आफैलाई सम्हाल्छु म। आफ्नो हातमा नभए केही पिर चिन्ता लिने किन र म, जे छ भाग्यमा हुने नै छ भन्दै त्यसैमा रम्न चाहन्छु म। एक बारको यो जिन्दगी जिउनु छ रमेर, आफू खुसी हुनलाई कसले रोक्न सक्छ र?
रौता पोखरी जाने यता, रौतामा पोखरी जाने बाटो चाहिँ यताबाट उकालो।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म, हारेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म। आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म, हारेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
नेपाल कटारी बरेली कान्छा उदयपुर गढीका 6 नेपाल टार। अहिले चाहिँ हामी 8:45मा नेपाल टार आइपुगेको छौँ। यहाँ चाहिँ खाजा ब्रेक, हाम्रो पहिलो ब्रेक भइरहेछ यात्राको क्रममा। अहिले थाप्पा होटलमा आइपुगेको छु। बिहानीको फर्स्ट हाम्रो ब्रेक, खाजा ब्रेक। आजको मौसम पनि निकै घमाइलो रमाइलो रहेछ, प्राकृतिक सौन्दर्यमा चाहिँ यात्रा भइरहेछ। र अहिले 38 81 57 भनेपछि टाइम। ल हाम्रो पहिलो ब्रेकै हो। पक्कै नेवारी ठिका त यहाँ पो रहेछ। मेरोमा त छ कि छैन कोही नि, दसैँ सकेको छैन जस्तो लागेको। हाम्रो पहिलो खाना खाजा सुरु भयो। धमाधम आउँछ।
ल नेपाल चालको खाजा खाइ अब हिँड्यो है भिमानतिर। कटारी लाग्यो है, यता बजार छिर्न आँट्यो क्या ब्रो। कटारी बजार आयो। हेटौँडा 146 किलोमिटर, काठमाडौँ 111, विमान बजार। कता गयो साथी, कता गयो? सिन्धुली 70। राति लेट नाइट भएकोले आज राइड गर्नु अलिक गाह्रो गाह्रो भयो। एकछिन ब्रेक, फेरि भारी चाहिँ खतरै छ आज चाहिँ। विमान आउनु हामी झन्डै 16-17 किलोमिटर छ
कहाँ अझै है?
विमान।
अब सिन्धुली गएर खानासाना खाने, रेस्ट गर्ने, अनि बिस्तारै ओह्रालो लाग्ने।
ल ल ल ओके। विमान आइपुग्यो है अब। बर्दिवास 18 किलोमिटर, हेटौँडा 136, सिन्धुली 20 किलोमिटर, काठमाडौँ 101 छ। ल विमान अब यता भयो भने चाहिँ बर्दिवास। अस्ति भात खाएको ठाउँ त उता हो क्या। अब तिमी चाहिँ यता आएको छैनौ फेरि। 12 बजे 11:25मा हामी चाहिँ सिन्धुली आइपुगेछौँ र अहिले खाना खाने थकाली भान्साघरमा खाना खानको लागि हामी तयारी छौँ। बाइक र्याक रोकेर सिन्धुलीको एवान थकाली अरे, आम्मामा एवान थकाली भान्साघरमा ठ्याक्कै बजारको माथिल्लोपट्टि डिलमा अब हाइवेमा पर्छ यो चाहिँ। एवान थकालीमा आइपुगेछौँ हामी। एवान थकाली आएर भरे गाली गर्नुपर्ने त होइन, दामी छ भन्दै जाने होला, मिठो भन्दै जानु परोस्। खानाको पर्खाइमा छौँ है हामी चाहिँ, हरहर भएर। म त अहिलेको खाजा पनि अझै खान्छ होला भनेको त यहाँ छेउछाउ आएपछि त भोक पो लाग्यो। म त हेटौँडासम्म पुग्छ कि क्या जस्तो लागिरहेको थियो। थकाली सेट अरे यहाँको A1 Thakali खाना घरको खाना सिन्धुलीको।
यहाँ चाहिँ खाना पनि सर्भिस पनि राम्रो लाग्यो, छिटो छिटो सर्भिस थियो, खाना पनि मिठै थियो। ट्राभल गर्दा यो सिन्धुलीमा चाहिँ ठ्याक्कै हाइवे पर्दो रहेछ, ठ्याक्कै हस्पिटलकै माथिपट्टि। खानाको दाम पनि चिकन 370 रहेछ, पोर्क 400 अनि मटन 450 रहेछ। ल यता आउँदा खाना खानु पऱ्यो भने बाटोमा कसैलाई कहाँ खाने भन्ने छ भने चाहिँ तपाईँले यो A1 Thakali खाना रहेछ यहाँ। ठ्याक्कै यो हस्पिटल, ठुलो हस्पिटल छ अगाडि, पार्किङ पनि भएको, खानपिन भयो बिहानको। र सिन्धुलीबाट हामी 12, 12:30 ठ्याक्कै 12:30मा मुभ हुँदैछौँ। यहाँबाट निस्किने। अब भाते निन्द्रा खतरा लाग्छ, अब सुत्न रेस्ट गर्नुपर्छ। ल हिँड्नु आँटेकै अब चाहिँ फेरि ह्याप्स टन्न ढसेर।
उताबाट छ बाटो।
हजुर
भोलि अझै पछाडि आरएनपिआर जस्तो बनाउँछु भन्दैछ, अब हेरौँ।
त्यस्तो ब्याट्री चार्ज गर्दै गर्दा पनि नभएको हेर्दै बाहिर खत्तम। विमान 18 किलोमिटर छ, नारायणघाट 179 किलोमिटर रहेछ नारायणघाट, हेटौँडा 120 किलोमिटर, काठमाडौँ 153। उता काठमाडौँ यताबाट जान्छ, हामी चाहिँ अब यताबाट हेटौँडातर्फ लाग्यो। ल अहिले चाहिँ हामी सिन्धुलीको खाना खाएर निस्केको। अहिले यो बिचमा छौँ हामी। 1.5 घन्टा कति, 1 घन्टा 1.5 घन्टा भइसक्यो यहाँको, 1.5 घन्टा खाना खाएर 1.5 घन्टा भइसकेको छ आएको यहाँ। नेपालको सौन्दर्य कति आनन्दको है हेर्न पाइन्छ।
यात्रा रहेछ जीवन।
हेटौँडा 5, पत्लया 33, नारायणघाट 84, काठमाडौँ 85। दाहिने गयो भने चाहिँ काठमाडौँको बाटो भयो, सिधा गयो भने काठमाडौँ जान्छ। हामी हेटौँडा यता 3:45 बजे, 3:45 बजे हेटौँडा आइपुग्यो। भनेपछि हामी 3:45 ऊबाट 12:30 बजे हिँडेको होइन सिन्धुलीबाट,
12:30, 13:30, 3:30।
आरामले आइपुगेछ। चियापान गरेर 4 बजे 4:10 यताको बजार सानो छ।
विकास गर्न यो पर्वले तपाईहरुको मनमा रहेका इच्छाहरू पुरा होस्, तपाईहरुको पारिवारिक सुख समृद्धि, स्वास्थ्य, शिक्षा सबै कुराको चाहिँ पूर्ण होस् भन्ने शुभकामना दिन चाहन्छु।
खै मेला जस्तो छैटले जाम भएको रहेछ।
यो तपाईहरुको कठोर व्रत, 4 दिनदेखिको तपाईहरु व्रत बसिरहनु भएको छ।
यहाँ त यसरी पो हिँड्दो रहेछ बथान मेला। छैट पर्वको कमाल हो यो। राप्ती पुल आयो, राप्ती पुल। मान्छेहरू कति कति।
कदम जटिल रह गन्तव्य
ए राप्ती खोला, यो खोलामा चाहिँ फेरि पानी जहिले हुन्छ है।
परिवेशहरू हौसला
पार्किङ पनि गर्नु मिल्दैन होला।
कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनी रहनेछन्। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। यात्रा रहेछ जीवन।
यो चितवन आइपुग्दा यति भएको रहेछ। अघि 1850को हालेको, अहिले कति 1850 कति पो हुन्छ हौ लिटर। यो चाहिँ हामी चितवन आइपुग्दाखेरि त्यो समय 6:10 चितवनमा आएर पेट्रोल हाल्दैछौँ। चितवन आइपुग्दाको नम्बर चाहिँ यति छ मेरो। ल पेट्रोल पनि हालिदियो फुल। अब भोलिको लागि पनि ढुक्क भयो, अब बिहान खोजिराख्नु परेन। चितवन बजारको पेट्रोल पनि हाल्यो।
जति उमङ्ग उति नै छाउँदछ। कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ। कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ। जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ। जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा।
हामी चाहिँ चितवन झन्डै 7 बज्न आँट्दा आइपुगेको थियौँ। चितवनको हाम्रो लोकेसन चाहिँ यही हो र बाइक पार्किङ भइसकेको छ। मैले अघि हामी आएको मिटर किलोमिटर र अहिले पार्किङको किलोमिटर पनि चाहिँ कति कुदिरहेको छु भने पनि म क्याप्चर गर्दैछु अहिले हालको लागि। यो चाहिँ हामी चितवन आइपुग्दाको यो मेरो यति आज क्यालकुलेट गर्नु पऱ्यो। रुमबाट रिफ्रेस भएर नुहाइधुवाइ गरेर बाहिर निस्किरहेको छु। मेन बजार आज छठ पर्वमा रमाइलो हुँदैछ माहौल। नारायणी पुलतर्फको हाम्रो पैदल यात्रा, रिफ्रेसमेन्ट यात्रा भइरहेछ। हाम्रो भोलिको डेस्टिनेसन चाहिँ सुर्खेत रहेछ। यहाँदेखि 436 किलोमिटर।
436
436 किलोमिटर देखाइदियो त्यहाँनिर।
436 किलोमिटर रहेछ है यहाँबाट। त्यो चाहिँ हामी चाहिँ नारायणी पुलबाटको भ्यू, नारायणी पुलबाट देखिने भ्यू हेरिरहेछौँ। यहाँ छठ पर्वको रमाइलो माहौल चाहिँ छ, तर त्यति क्लिन चाहिँ यहाँबाट देखिँदैन रहेछ, त्यो छेकिएको रहेछ। नारायणी पुल किनार पनि आयो झिलिमिली हेर्नु भएको। पुल चाहिँ पर छ भने यता चाहिँ कार्यक्रम छठ पर्व मनाउने सेलिब्रेसन चाहिँ यता भइरहेछ। हाम्रो टोली यता छ। आमा भित्र कस्तो रहेछ। ल यहाँ चाहिँ अब हाम्रो नारायणी नदी होइन, यो नदीको पुलमा किनारमा हामी यहाँ छठ पर्वमा सहभागी हुन आइपुग्यो आज चाहिँ।
नारायणी नदीको
भाग्यवश है, भाग्यवश यहाँ आइपुग्यो। तिहारको रमझम, तिहारको रमझम सके लगतै छठ पर्वको रक रमझम यहाँ अघि आनन्द दिने पर्व मनाएको हामी प्रत्यक्ष देख्यौँ। हामी नारायणी नदी किनारमा यो रमाइलो पर्वलाई मनाउँदै गरेको हामी देखिरहेछौँ। भाग्यवश नारायणी नदी सेरोफेरोको छठ पर्व पनि हेर्न आयो। तराई सामुदायिक सेवा समिति।
त मैले ए एन्डिज पो रहेछ, एन्डिज भनेको क्या मैले क्या।
ल छठ पर्व पनि हेरेर फर्कियौँ है, रमाइलो छ। मामा पुरानो तास, मामा रेस्टुरेन्ट पुरानो तास घरमा आइपुग्यो। चिकन तास, मटन तास। हामी चाहिँ चितवनमा
यो चाहिँ
मामाको रेस्टुरेन्टमा छौँ है।
साङ्घाई रिभर हो होइन, साङ्घाई।
चिकन तास र मटन तास चाहिँ अर्डर भएको छ।
अबको
चितवनको तास पनि चाख्दैन ल।
हाम्रो कमल दाई पनि त्यसरी आउनु रहर गर्नु भएको थियो, तर उहाँ बिजी पनि हुनुहुन्छ, अलिक जिरो आवरमा थाहा पनि पाउनुभयो।
मामाकोमा चितवन के भन्छ, नारायणगढ चितवनको तास घरको तास खाएँ मामाको तास घरबाट। आजको चितवन नारायणघाटको भ्रमण, रात्रिकालीन भ्रमण सकियो। हाम्रो नारायणी पुल घुमेर आएर अहिले चाहिँ हामी हाम्रो लजमा आइसकेका छौँ र लजमा यसरी माथि बाहिर बसेर रमाइलो।
बुटवल आउनुभन्दा अगाडि त्यो उकालो चढेपछि कहाँ गएपछि सोध्नुपर्छ अरे हौ।
अब भोलिदेखि बाटो एकदम एडभेन्चर अफरोड छ र यहाँ प्लानिङ हुँदैछ कताबाट चाहिँ कुन बाटो चाहिँ छिटो राम्रो छ भन्ने कुरा यहाँ इन्क्वायरी हुँदैछ। पुरा को कसलाई सोध्नुपर्ने हो के हो भनेर यसरी सल्लाह भइरहेछ। बिहानीको नारायणीको पुल हामीले दृश्य देखिरहेछौँ भने हामी बसेको ठाउँ।
ब्याकप्याक माथि राख्नु।
थकित शरीरलाई एक विश्राम दिएर, एक रात विश्राम दिएर आज हामी फेरि कार्तिक 11 गते यो चितवनबाट बुटवलतर्फ जाँदैछौँ आज।